नमस्कार, मेरो नाम रितिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
किनकि स्वार्थी पनि देख्छु म तपाईँमा। मेरी छोरी तपाईँको को पर्छ? न तपाईँ उसको बाउ, न तपाईँ दाई, न तपाईँ भाइ। आखिर किन मरि यतै गर्नुहुन्छ तपाईँ मेरो छोरीको लागि? किन?
छोरी जस्तो लाग्छ दाइ मलाई मिना। उसको दुःख देख्दाखेरि मलाई मेरो हराएको छोरीको याद आउँछ दाइ। त्यही भएर म उसको लागि उसको दुःखमा हरेक शब्दमा म बोल्ने गर्छु। उसलाई त अप्ठ्यारो पर्दा म साथ सपोर्ट दिन्छु। बुझ्नुभयो तपाईँले?
लु भो, कुरा बनाउनु त कसले भ्याउँछ र तपाईँलाई? कुरा बनाउनु त तपाईँसँग सिक्नुपर्ने रहेछ। तपाईँ कहाँको कहाँको, हामी यहाँको। सम्बन्धको डोरी बाटेर सम्बन्ध गाँस्नु नखोजे हुन्छ हामीलाई, बुझ्नुभयो?
एउटा औँला अरूतिर देखाउँदा बाँकी सबै औँला आफूपट्टि फर्किन्छ भनेर तपाईँलाई थाहा छ कि छैन? एउटा अङ्कल जस्तो मान्छेले माया गर्दा तपाईँले स्वार्थी पनि देख्नुभयो होइन? लाज लाग्नुपर्ने हो तपाईँलाई।
बाजु भाइ,
चिच्याउनु पर्दैन दाइ, बिस्तारै बोले पनि सुन्छु म। तपाईँको यो गाउँमा चिच्याउने हैसियत छैन, त्यो मलाई राम्रोसँग थाहा भइसकेको छ।
हो भो, तपाईँ हिजो आएको मान्छेले यो गाउँको इतिहास कोट्याउनु पर्दैन।
म कहिले आएँ भन्ने कुराको प्रश्न नगर्नुहोस् क्या दाइ। तपाईँ आफूले आफूलाई यो गाउँको निकै पुरानो भन्ने ठान्नुहुन्छ कि क्या हो? तपाईँ कहाँदेखि आएको, कहिले आएको, कसरी आएको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो?
को हो तपाईँ मेरो लागि यत्रो निजी गोजी गर्नुहुन्छ?
मलाई चिन्ने हतार नगर्नुहोस् दाइ तपाईँले। बरु तपाईँ को हो भन्ने कुरा राम्ररी सोच्नुहोस्, किनकि तपाईँको एक एक जन्म कुण्डली मैले कोट्याउँदैछु, बुझ्नुभयो दाइ?
विनिसा?
ए बिक्की दाइ, काठमाडौँबाट कहिले आउनुभएको?
ए एक महिना भइसक्यो आएको।
ए हो र, अनि गाडी चलाउँदै हुनुहुन्छ कि छोडिदिनु भयो त?
छोडिदिएको भने बेलामा पैसै नदिने, अनि त्यस्तो साउको गाडी चलाएर के हुन लाग्ला र? अनि हलुडे चाहिँ कहाँ छ त नि?
दाइ कहिले चाहिँ एउटा घरमा बसेको जानुभयो होला नि गाउँ डुल्नलाई।
के गर्दैछौ त आजभोलि? अनि के छ तिम्रो हालखबर?
के गर्नु रे, घर रुङ्दै बस्दै गरिरहेको छु।
ए हो र, कति बस्छौ हौ घर रुँगेर तिमी पनि?
के गर्नु, मन त छैन नि, त्यही पनि छोडेर गएर नि कहाँ जानु?
कहाँ जाने रे? आफ्नो घर जाने नि हौ।
खै आफ्नो घर नि के जानु र, मन मिल्ने र विश्वास लाग्ने कोही भेटेकै छैन।
ल के भनेको तिमीले त्यस्तो? तिमीले विश्वास गरे पो अनि अरूले विश्वास गर्छ त। तिमीले विश्वास गर्दैनौ अनि कसरी अरूले विश्वास गर्छ त?
लु त्यस्तो चाहिँ होइन होला है, म त्यति साह्रो कठोर पनि छैन। मैले तपाईँलाई विश्वास नगरेको हो र तपाईँले त अनि मलाई विश्वास नगरेको अहिले खुबै।
पहिला तिमी सानै थियौ, अहिले पैसामा यति राम्री हुन्छ भन्ने कसलाई के थाहा? नभए म तिमीलाई छोडेर जाँदै जान्थेन नि।
हो तपाईँलाई कुरा लाउन कसले पो सक्छ र, सानोमा चाहिँ म राम्री थिइनँ र।
राम्री थियौ नि सानोमा पनि। कति उभिएर कुरा गर्नु, आउन बस यहाँ।
अनि के त?
सानोमा म चाहिँ नराम्रो थिएँ नि।
उफ, के सुन्नुपर्छ यो कानले पनि।
यति राम्रो मान्छेलाई वास्ता नगरेर म नराम्रो भएन त नि।
लु भो भो, पल्लो गाउँको अन्जनाले धोका दिएर हात काटेको हिँडेको देखेको छैन र?
त्यट नचाहिँदो कुरा कसले भन्यो तिमीलाई?
लु तपाईँ मलाई धेरै नढाँट्नु के, तपाईँको कुरा सबै थाहा छ मलाई।
तिमीले त के के कुरा गर्नु थाल्यौ? म त हिँडेको गाउँ डुल्नु।
हेर न भागेको।
अर्काको बाटो छेकेर तिमीले के गर्नु खोजेको? के पारा हो तिम्रो?
मेरो बहिनीलाई दाजु बहिनीको नाता गाँसेर मायाजालमा फसाउने तेरो चाहिँ के पारा हो? तेरो चाहिँ के पारा हो?
हेर भाइ,
आज तँलाई म नखल्न पनि छोड्दिनँ।
होइन कसले भन्यो तिमीलाई माया जालमा बुझेको छ?
त पनि बोल्छस्? कसैले पनि भनिराख्नु पर्दैन मलाई। मेरो बहिनीलाई के गर्दैछस् भनेर मलाई थाहा छ। आज तँलाई म नहल्लै छोड्दिनँ।
हेर, तिमीलाई कसैले कुरा लाएर उचालेको हुनुपर्छ। आजसम्म मैले विनेशालाई कहिले पनि गलत नजरले हेरेको छैन।
के भन्नु खोजेको तिमीले?
तैँले कुन नजरले हेरेछस् भने त आज दुधको दुध पानीको पानी छुटिहाल्छ नि। तैँले मेरो बहिनीलाई गिद्धे नजर लाउने?
हात चाहिँ नहाल भनेको, हात चाहिँ नहाली कुरा गर्न सक्दैनस्?
तैँले मलाई हुत्याउने, तैँले मलाई हुत्याउने, तैँले मलाई हुत्याउने।
बिनिसा, तिमी पनि?
हो, मैले तपाईँलाई आफ्नै दाइ जस्तो सम्झेको थिएँ, तर तपाईँले त दाइ बनेको नाटक मात्रै गर्नुभएको रहेछ होइन? दाजु बहिनीको नाता तपाईँलाई के थाहा, बहिनी भन्दै गिद्धे नजर लगाउनेलाई।
बिनिसा,
यो मोबाइल हेर्नु, कुट्नुहोस् न, किन रोकिनुहुन्छ? दाइको नाताले कुट्नुहुन्छ कि बोयफ्रेन्डको नाताले कुट्नुहुन्छ? मैले त तपाईँलाई माइती सम्झेको थिएँ, तर तपाईँ त कलङ्क हुनुहुँदो रहेछ दाइ।
अब म तिमीलाई कसरी सम्झाउँ मैले त्यस्तो भनेको होइन भनेर? के म तिमीलाई त्यस्तो भन्छु जस्तो लाग्छ?
लाग्दैन थियो र त हिजोसम्म म दाइसँग झगडा गर्दै हिँड्थेँ।
तिमी किन कुरा बुझ्दैन बिनिसा? के म तिमीलाई त्यस्तो भन्छु जस्तो लाग्छ र? यो सबै षड्यन्त्र तिम्रो दाइको हो, तिम्रो नजरमा मलाई गिराउनलाई।
के रे, के रे, मेरो बहिनीलाई गर्लफ्रेन्ड भनेर हिँड्ने अनि मैले नि षड्यन्त्र गरेँ भनेर भन्ने? तँलाई फेरि कुटै पुगेन क्या?
भइगयो दाइ, झगडा नगर्नुहोस्, हिँड्नु जाउँ घर।
मेरो बहिनीले भनेर मात्र, नभए म तँलाई छोडिदिने थिएँ। लु जाउँ बहिनी।
त्यही त नि दाइ, तपाईँ गएर मेरो मम्मी बाबालाई सम्झाइदिनु पर्यो। त्यो फटा पिताले सबै दिमाग ह्याङ गरिदिएछ नि मेरो मम्मी बाबाको। दिनरात झगडा गरे गरे गर्छ, लास्ट मलाई पनि झ्याउ लाग्छ हौ दाइ, सम्झाइदिनु पर्यो।
हेर केटा, आज बिहानै लागेको दिशा, बरु भोलि बिहान दिशा गर, च्यापेर राख भन्यो भने म च्याप्न तयार छु। र आधी माना चिउरासँग आधी माना नै बालुवा मिसाएर खा भन्दा नि म खान तयार छु। तर यो बुढाबुढीको झगडामा चाहिँ मलाई नमिसाए केटा।
बिकी दाइ,
ए बहिनी पो आऊ न भित्रै।
अब एउटा सानो कुरामा बुढाबुढी मिलिहाल्छन्, अँगालो मारेर हिँड्छन्, मेरो आँखाले देख्छन्, अनि लास्टमा नराम्रो त मै
उहाँको
आएँ त
भएँ। यस्तो कुरा गर्नुहुन्न केटा, हिँड्नु।
भिडियो रहेछ दाइ।
छैन रहेछ नि बहिनी, गदाहरूले फ्यालिदिइहालेछ नि।
ला, अब के गर्नु भयो दाइ?
तेरो बाउलाई के चाहियो सोध।
मलाई युज गरेर यिनीहरूले यस्तो खेल खेल्यो कि दाजु बहिनीको बिचमा फाटो ल्याइदियो।
हजुर भात पनि भनिदिउँ बा।
मेरो हातले बिग्रेको सम्बन्ध मेरो दिमागले मिलाइदिन्छु, तिमी चिन्ता नगर मिना।
ओहो बिकी दादा, टाढै हो?
म चाहिँ पल्लो गाउँ खोज्दा खोज्दा यिनीहरू त यहाँ पो रहेछ।
होइन, नखोजी नहुने चाहिँ के काम पर्यो त्यस्तो भाइ?
ओहो, निकै साह्रै पऱ्यो क्या हो।
के भन्छ केटा हो, अस्ति खाएको झलझली याद आएर खोज्दै हिँडेको नि।
ए कुरा त त्यसो पो, यहाँ त जम्मा 2 ग्लास मात्र रहेछ, सकिगयो। भरे भोलि खाउँला नि है। यहाँ नभए पनि बस नि त बस, भरे भोलि खाउँला।
मेरो त ब्यालेन्सै सिद्धिएछ, खै तपाईँको मोबाइल दिनु एकछिन, ल खोलेर दिनु है।
अब उता जाउँ, उता जाउँ। अब तपाईँहरूको सक है, यताउता पनि हेर्नु, डायलग गरिहाल्नु।
त्यो अस्तिको भिडियो हेर्नु भएको छ होला होइन?
ऊ त डिलिट गरिदिएछ हामीले। है दाजु है। यसपल्ट त हामीले दोहोरो प्लान बनाएको छौँ, बुझ्नुभयो? के बुझ्नुभयो तपाईँले? यो बाँसे भन्ने पाजीले हामीलाई धेरै दुःख दियो होइन, हामी पनि साह्रै चान्चुने मान्छे होइन। यसो गर्नुहोस्, यो मोबाइल हामीलाई दिनुहोस् होइन, अनि हामी पनि आफ्नै तरिकाले चल्छौँ, तपाईँ पनि आफ्नै तरिकाले चल्नुहोस्।